Saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my love, never my love. Hello, hi, नमस्ते साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु अर्को एउटा भिडियो लिएर, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा। र अहिले चाहिँ म छु यो बौद्ध गुम्बामा। यो चाहिँ भनौँ पहिलोचोटि हो यो लकडाउनपछि बौद्धभित्र छिरेको, पुरै बन्द थियो। यो कहिले खुल्यो भने चाहिँ थाहा भएन, तर आज फर्स्ट टाइम छिरिरहेको छु। एकदमै शान्त छ, पहिला जस्तो एकदम यहाँ चाहिँ बिहान बिहान चाहिँ एकदम रनिङ गर्न आउने मान्छेहरू टन्नै हुन्थे, तर अहिले कोही पनि छैन। यस्तो छ साथीहरू यहाँको चाहिँ वातावरण। अहिले चाहिँ 7 बजिरहेछ बिहानको। हामी चाहिँ छौँ दुईजना दाजु बहिनी। के भन्छ?
बिहान बिहान हिँडिरहेको छौँ बौद्धमा, खुसी लागिरहेको छ धेरै पछि बिहान बिहान हिँडेको।
है, बौद्ध पनि धेरै पछि खोलेको जस्तो लाग्यो। यस्तो बजार छ भित्र, बौद्धभित्र। यस्तो भित्रभित्र मार्केट आइरहेको छौँ। यो
हेलो हरदाई,
हेलो, के छ हरि साउजी, के छ?
अलिक दौडेर।
ल, हामी चाहिँ पसलमा आएको छौँ
हजुर,
हरि साउको।
होइन, अब यस्तो टाइपहरू
के छ, ठिक छ? कोरोना त लागेन नि साउजी?
बौद्धमा लाग्छ
पुरै दुब्लायो है यो त। हेलो भन्न।
हेलो।
ल, उहाँ हुन्छ हाम्रो बौद्धको साउ, महान साउ। ल, केही जुत्ताहरू चाहियो भने यहाँ आउनु सक्नुहुन्छ है साथीहरू। हरि हो साउको नाम चाहिँ। यसले पसल थापे पनि धेरै भइसक्यो, 10-15 वर्षै भयो है पसल थापे है। ए बौद्धभन्दा अलिक साइडमा छ।
स्पोर्ट टाइपको त
जुत्ताहरू हेर्नुहोस्, थरी थरीको जुत्ताहरू पाउन सक्नुहुन्छ।
ठिक्कको प्राइसमा त कस्तो छ बेच्नु तपाईँको?
व्यापार छैन हौ बहिनी, लकडाउनले खत्तम।
व्यापार खत्तम, भाडा लकडाउनभरिको फ्री हो?
फेरि
तिर्यो?
अस्ति
कति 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 रुपियाँ तिर्नुपर्ने तिर्नु चाहिँ भाडा?
ल त्यही 3 चाहन्छन् पुग्न खोज्छ
3 महिनाको?
वर्ष ए 3 महिनाको।
ए 3 महिनाको। ओ my God.
लाख ल बहिनी यसको भाडा। अनि तपाईँले हामीलाई कति कति नाफा खानुहुन्छ है?
ल हेर्नुहोस्, यस्तो छ अहिले हाम्रा व्यापारीहरूको हालत।
नाफा त अहिलेसम्म खाइँदैन हौ बहिनी।
पसल बन्दका बन्द 3 लाख जति तिर्यो अरे हाम्रो यहाँ हरि भन्ने साथीले। हेर्नुहोस् साथीहरू, यस्तो छ अवस्था व्यापारीहरूको, एकदम नाजुक अवस्था छ। व्यापार छैन होइन, अब त्यही त हो नि, भाडा तिर्नु पर्यो, बालबच्चा पाल्नै पर्यो, के गर्नु, कसरी गाह्रो छ नि त।
बच्चा त देख्न छ।
ल साथीहरू, मैले चाहिँ यस्तो जुत्ता लिएको छु है, एकदम सस्तोमा।
जुत्ता किन्नु
तपाईँहरू पनि आउनु होला, सस्तो सस्तो भन होइन, एकदमै रिजनेबल प्राइसमा चाहिँ एकदम ब्रान्डेड सामानहरू चाहिँ पाइन्छन् यो पसलमा चाहिँ होइन।
सस्तोमा फेरि पैसा तिर्न गर्दाखेरि
अहिले साउजीलाई मैले चिनाइहालेँ। साउजी केही भन्नु छ अन्त्यमा?
हाम्रो ह्यान्डसम हरिदाई, हाम्रो ह्यान्डसम हरिदाई भन्यो नि।
ठिकै छ, राम्रै छ। सामान किन्न आउनु होला, म मिलाएर गरिदिन्छु तपाईँहरूलाई।
त मेरो युट्युब हेरेर आउनुभयो भने चाहिँ होइन, हाम्रो हरि साथीले चाहिँ डिस्काउन्ट गरिदिन्छ है त। ल डिस्काउन्ट गरिदिने होइन?
गरिदिन्छु।
ल ल है त, ल ल बाई बाई है त। ल
ल बाई।
दाइ
अस्ति हामी आएका थियौँ र आज फेरि बोलाएको छ रिपोर्टको लागि। र आज आउँदा चाहिँ एकदमै रस, एकदम भिडभाड रहेको छ। अस्ति चाहिँ सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरिएको थियो भने आज चाहिँ पुरै कोचाकोच भएको अवस्था छ, एकदमै गम्भीर अवस्था छ। साथीहरू हेर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ अहिले यो बर्गर सपमा छौँ, असनको यस्तो छ, बर्गर बनिरहेको छ।
कोरान सोरान त छुँदैन नि, भेट्यो भने त दुईजना।
असनमा यहाँ कोरान लायो भने त दुईजना दिदीभाइलाई होइन,
ल हुनु कठिन लाग्छ। त्यो क्वारेन्टाइनमा राखिहाल्छ बजार।
कहाँ गएर विदेश गएर आएको थियो र त्यो मान्छेहरू?
थाहै छैन, थाहै हुँदैन। अब यस्तो हुनु कहाँ थाहा हुन्छ।
त्यही त हुन्छ।
त्यही त है।
हामी पनि यहाँको भएको
ए तपाईँ यहाँको होइन?
गाह्रो छ काम गर्न त अहिले।
फेरि अघि बिहान समाचार सुने, अहिले यसो यहाँबाट हिँड्दा त मान्छे मान्छे छ।
मान्छे त तपाईँको अब
जुन ठाउँमा लाग्यो त्यसलाई चाहिँ त्यहाँ चाहिँ सिल गर्छ त।
त्यही त।
त्यो ठाउँमा अलिकति सुनसान जस्तो चाहिँ हुन्छ। त्यो खासै अब यो काठमाडौँ सिल भएको छैन अहिलेसम्म होइन गर्नु।
होइन गर्दो रहेछ पुरा 5-6 वटा घरै सिल गरिदिन्छ अरे।
अनि त्यही त त्यो सँगसँगैको मात्रै गरिदिन्छ कि त।
त्यो सिल भने त्यो धागो लाउने त नि त, रातो रातो।
अब
कहाँ धागो मान्छे हिँड्नु दिँदैन र पुलिसले,
मान्छे पनि हिँड्न दिँदैन,
ए हो,
पसल ससल केही खोल्नु दिँदैन।
मान्छे बाहिर पनि जान दिँदैन, भित्रको भित्रै घरकै।
ए
त्यो डोमा दिदीहरू बस्नेको छेउमा सिल गरेको थियो नि त,
हो र।
त्यो घरतिरको सबैलाई लगेको रहेछ अचम्म टिपेर।
ए गाह्रो छ है गरी खान। भाडा कति छ दाइको?
यता भाडा त महँगो छ त यता।
अँ हो र, कति?
ए झन् तपाईँको एक दस दिनुपर्छ
1.10 पर्छ महिनाको?
1-10 भगवान्,
अनि यो 3 महिनामा के गर्नुभयो त?
एक महिना छुट भयो, एक महिनाको दियो नि, एक महिनाको दियो नि।
बन्द हुँदा छुट? ए छुट गरिदियो? एक महिनाकोमा छुट गर्यो है।
एक महिना छुट्यो।
त्यो कहाँ दिन्छ र दिनु।
व्यापार पनि डरै हुन्छ होला नि त दिनमा।
अब यस्तो नि दाइ, अहिले त तपाईँको भाडा तिर्नै परेन
अहिले त छैन होला।
ए
अब भन्ने के भन्ने होइन। अब अलि पछि ठिक थियो, यसमा त त्यो चाहिँ गाह्रो हुने भयो।
है, त्यही त।
राम राम राम,
1.10 दिनुपर्छ है।
1-10 भने कम हो त यत्रो सानो ठाउँमा।
ए लुगाले लियो भने, लुगा बेच्ने लियो भने योभन्दा धेरै पैसा दिन्छ होला है।
हजुर
तपाईँले पहिलादेखि गर्नुभयो हो के हो?
भाउ त सबैको एउटै हुन्छ। कस्तो हुन्छ भने तपाईँको त्यो अब हामी त पहिलादेखि बसिआएकोले यति हो। अब नयाँ मान्छेले लिनु पऱ्यो भने फेरि यतिले पाउँदैन, त्यति मिलाउँदैन, त्यस्तो छ दिदी होइन।
त्यही त, 2-3 2 लाख 2.5 लाख दिँदैन।
अब हाम्रोभन्दा 20-25 हजार त्यस्तो चाहिँ बढी हुन्छ।
ए
राम, यिनीहरू भएको सबैको त्यस्तै हो भाउ
यो त 3 लाख त्यो
यो। राम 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 राम। अनि कति नाफा खान्छ होला त?
यतिको मात्रै पो त्यति नि हो।
त्यही त, 1.10 है।
त्योभन्दा तपाईँ 3 गुणा 4 गुणा ठुलो होला त्यो। यहाँ यस्तो नि दिदी, धेरै खाने भन्दा पनि धेरै क्वान्टिटी बेच्छ कि, धेरै क्वान्टिटी बेचेपछि त सस्तो सजिलो भयो। अब मान्छे आएन भने मात्रै यता गाह्रो हुने हो।
त्यो पैसा नउठ्ला भनेर छैन,
कहाँ माडेको कि नेपालीकै हो यो?
यो लुगा पसल त प्रायः सबै मानेहरू नै हो।
त्यही त, माडेहरूले मात्रै, नेपालीले त कहाँ अफोर्ड गर्नु सक्छ।
नेपालीहरू त यो लाइनभरि दुईजना मात्रै होला लुगा पसल, दुईजनाको मात्रै होला।
नेपाली।
सब इन्डियनहरू।
तपाईँको चाहिँ बर्गर मात्रै, पिज्जाहरू चाहिँ छैन?
नेपालीहरूले विशेष
तपाईँ पनि आइटम आइटम हाल्नु नि अनि आइटम आइटम।
हजुर होइन। अब यता चाहिँ के भने पहिलादेखि बर्गर मात्रै बेचिरहेको भएकोले
फाइदा यसमै छ होला।
पहिला त्यो भन्दा पनि ठाउँ मिल्दैन कि, ठाउँ चाहियो वरिपरि।
फाइदा यसमै होला।
समस्या हो।
फाइदा। भइहाल्यो नि।
होइन, फाइदा त हुने हो, फाइदा जति पनि हुन्छ सबै घरबेटीलाई बुझाउन खोज्नु हुन्छ।
यो 5 रुपियाँको बम होला।
कहाँ दिन्छ दिदी बम? पहिला जस्तो हो र बम? पहिला हामी पसलमा किनिने 10 रुपियाँ कति दिन्छ सानो।
यो बर्गरको बम हो
होइन, 5 रुपियाँ पनि दिन्छ यस्तो त हाम्रो टोलतिर।
होइन, 5 रुपियाँ के पाउँछ दिदी? मैले किलोको 50-60 लिन्छु पहिला जस्तो
है, एक
तपाईँले आफै बनाउने हो पनि?
होइन।
किलोको ल्याउँछ अरे कि, किलोको 50-60।
सबै
त्यो छुट्टै बम होला, 5 रुपियाँमा 20 रुपियाँको चारवटा दिन्छ।
त्यो पनि पाउँछ, तर त्यो र यो तपाईँको टेस्ट धेरै फरक हुन्छ है तपाईँको।
पाउरोटीको। त्यही त, टेस्ट छुट्टै भयो त हो होइन।
टेस्ट फरक हुन्छ।
When I first saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my luck, never my love.